जापानिज ब्याङ्कको खाता घरमै बसेर सजिलै कसरी खोल्ने भनेर स्टेप बाई स्टेप भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई राक्तेन ब्याङ्कको अकाउन्ट अनलाइनबाट कसरी खोल्ने भनेर स्टेप बाई स्टेप देखाउने छु। सबैभन्दा पहिला यो राक्तेन ब्याङ्कको खाता किन खोल्ने अनि यो राक्तेन ब्याङ्कको खाता खोलेर के के फाइदा छ त? राक्तेन ब्याङ्कको अकाउन्टबाट पहिलो कुरो हामीले अनलाइन ब्याङ्किङ मजाले चलाउन पाइने भयो अनि यसलाई सबै कुरामा कनेक्ट गर्न मिल्छ। मोनेटाइजेसनको पैसा निकाल्न होस् या क्रेडिट कार्डमा होस्, जेसुकै कुरामा पनि यो अनलाइन कनेक्ट गर्न सकिन्छ। अनि दोस्रो कुरा, भिजा एप्लाई गर्ने बेलामा तपाईहरुले दिने ब्याङ्क अकाउन्टको चुचोमा धेरै ट्रान्जेक्सन नदेखियोस्, गज्याङ मज्याङ नदेखियोस् भन्नको लागि तपाईहरुले अर्कै एउटा ब्याङ्क अकाउन्ट खोलेर त्यसमा अरू ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ राक्तेन पनि युज गर्न सकिन्छ। नम्बर 3, यदि तपाईहरुले राक्तेन सेक्युरिटिज युज गर्दै हुनुहुन्छ, राक्तेनबाट इन्भेस्ट गर्दै हुनुहुन्छ भने त तपाईहरुलाई एकदमै हेल्पफुल हुन्छ। राक्तेन सेक्युरिटिज र राक्तेन ब्याङ्क चाहिँ कनेक्ट हुन्छ। कनेक्ट भइसकेपछि तपाईहरुले सेक्युरिटिज अकाउन्टमा पैसा हालिराख्नु पर्दैन। ब्याङ्कमा पैसा पठाउनु भयो भने, राक्तेन ब्याङ्कमा पठाउनु भयो भने त्यो तपाईहरुको सेक्युरिटिजमा पनि रिफ्लेक्ट हुन्छ। त्यसकारण यदि तपाईहरुले राक्तेनको कार्ड पाउनु भएको छैन भने पनि राक्तेनको ब्याङ्क अकाउन्ट खोल्नु भयो भने त्यो ब्याङ्क अकाउन्टमा पैसा हालिदिएर तपाईहरुले अटोमेटिक इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि चौथो कुरा, यदि तपाईहरुले राक्तेन ब्याङ्कको अकाउन्ट खोल्ने बेलामा मेरो रेफरल कोड युज गर्नुभयो भने 5000 येन पनि पाउनुहुन्छ। एकदमै युजफुल छ, बनाउन त्यति झन्झट पनि छैन, मोबाइलबाट सबै कुरा गर्न सकिन्छ। सो आजको यस भिडियोमा म तपाईहरुलाई मोबाइलबाट राक्तेन ब्याङ्कको अकाउन्ट कसरी खोल्ने भनेर स्टेप बाई स्टेप देखाउनेछु। अब ढिला नगरी सिधा भिडियोतर्फ जाऊँ है त। तपाईहरुले आफ्नो एप स्टोर अथवा प्ले स्टोरमा गएर राक्तेन गिङ्को अर्थात् राक्तेन ब्याङ्कको एप डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब अलाउ गर्ने कि don't allow गर्ने तपाईँको कुरा भयो। अब यहाँ तिनवटा अप्सन छ, यो तिनवटा अप्सन एकदमै इम्पोर्टेन्ट छ। सबैभन्दा पहिला कोजा सेक्केनो मोस्कमी भनेर भनेको छ, त्यसमा चाहिँ आफ्नो फर्म भर्ने हो, डिटेलहरू भर्ने हो। सेकेन्डमा चाहिँ कोजा सेक्केनो सुरी तेइसचु भनेर भनेको छ, त्यसमा चाहिँ आफ्नो डकुमेन्टहरू हाल्ने। अनि त्यसपछि त्यो दुईटा भइसकेपछि तपाईँलाई उताबाट लगइन आइडी र पासवर्ड पठाउँछ, त्यसबाट तपाईँहरूले लगइन गर्ने, तपाईँहरूको ब्याङ्क लगइन हुन्छ। सबैभन्दा पहिला कोजा सेक्केनो मोस्कमी भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको अब फर्म भर्ने हो। फर्म भर्ने बेलामा यहाँ नाम सोधेको छ, माथि चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, तल चाहिँ काताकानामा लेख्नुहोला। अब यदि तपाईँहरू डिपेन्डेन्ट हो भने चाहिँ माथि थरमा दुईटा हुन्छ नि त, त्यो दुइटै माथि लेख्नु होला है, तल नाममा चाहिँ नाम मात्रै लेख्नु होला। तल अब सेबेचु तपाईँहरू केटा हो कि केटी लेख्नु होला। त्यसपछि तल डेट अफ बर्थ, एकदमै सजिलो छ, आफ्नो डेट अफ बर्थ लेख्नु होला अनि मिस्टेक नगर्नु होला यो कुरामा। अनि त्यसपछि आफ्नो फोन नम्बर, मोबाइल नम्बर जुन तपाईँले युज गर्दै हुनुहुन्छ त्यो मोबाइल नम्बर लेख्नु होला। अब यहाँ मेल लेख्ने ठाउँमा तपाईँहरूले सबैभन्दा तल सोनोतामा क्लिक गर्नु होला अनि आफूले युज गरिराख्ने मेल लेख्नु होला, अथवा जुन तपाईँहरूले राक्तेनको लागि मेल अरू युज गर्दै हुनुहुन्छ भने त्यही मेल लेख्दा एकदमै बेस्ट। अहिलेसम्म राक्तेनको अकाउन्ट खोल्नु भएको छैन भने चाहिँ नयाँ मेल लेख्नु होला। त्यसपछि एड्रेसमा सबैभन्दा माथि तपाईँहरूले पोस्ट बक्स नम्बर हानेर खेनसाकु गर्नुभयो भने तपाईँहरूको सबै आउँछ है। सो सबै आइसकेपछि तल चाहिँ यहाँ अब बान्चीबाट भनेर लेखेको छ, जो जसको बान्ची छैन तल बान्ची छैनमा क्लिक गर्नु होला, जो जसको बान्ची छ त्यसको चाहिँ बान्ची लेख्नु होला है। अनि बान्ची लेखेर अनि त्यसपछि मान्छनको नाम अनि यहाँको नम्बर होइन, तल बान्ची नासी छ भने बान्ची नासी गर्ने अनि त्यसपछि तल लेख्ने है। अनि त्यसपछि कोकुसेकी भनेर भनेको छ। अब कोकुसेकी चाहिँ तपाईँहरूले निहोन्जिन इगाई गर्नु होला। अनि त्यसपछि म अमेरिकन होइन भनेर माथिको क्लिक छ त्यो त्यत्तिकै छोड्नु होला होइन। अनि त्यसपछि अब यो तलको अप्सन चाहिँ तपाईँहरूले निहोन नोमी भन्नेमा क्लिक गर्नु होला। त्यसपछि अब आफूले के गर्नुहुन्छ, स्याइन होइन अथवा आरुबाइतो गाक्से जेसुकै हो त्यो लेख्नु होला है। त्यो लेखिसकेपछि अब यहाँ धेरै अप्सनहरू छ, त्यो लेखिसकेपछि चुज गरिसकेपछि अब तल नेक्स्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु होला। अब यो चाहिँ डेबिट कार्डको लागि हो। अब यो डेबिट कार्डको लागि चाहिँ तपाईँहरूले मोस्कमी गर्न सक्नुहुन्छ। यो कुनै चाहिँ फ्री हुन्छ, कुनै चाहिँ पैसा लाग्ने हुन्छ। यो माथिको क्लिक गर्नुभयो भने माथिको फ्री छ है। अब यहाँ एएनएन मुर्यो भनेर लेखेको छ, जुन जुन एएनएन मुर्यो भनेर लेखेको छ त्यसको चाहिँ पैसा लाग्दैन है। अब यो सबै एएनएन मुर्यो छ, त्यसमा जुन एउटा क्लिक गर्नु होला। के को लागि भन्दा सेकाचको लागि भनेर मैले माथि क्लिक गरेको छु, तपाईँहरूले पनि त्यही क्लिक गर्दा फरक पर्दैन। त्यसपछि अब तपाईँहरूले यो चाहिँ सबै अब प्राइभेसीको यताउता भनेर भनेको छ। त्यसपछि माथि ओके गर्ने, यसको पनि माथि ओके गर्ने। ओके गरिसकेपछि यो चाहिँ लोन चाहिँ चाहिन्छ चाहिन्न, चाहिन्न मोस्कमा नाइ होइन, सोकेन पनि मोस्कमा नाइ। त्यसपछि अरू कुरा अब यहाँ चाहिँ तपाईँहरूले मेरो सोकाई कोड लेख्नु पर्यो। यो सोकाई कोड P93455229 यो तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूको 5000 येन आउँछ है। त्यही भएर यो सोकाई कोड चाहिँ युज गर्नु होला। राक्तेन ब्याङ्कको अकाउन्ट खोल्ने बित्तिकै सुरुमा तपाईँहरूले 1000 येन पाउनुहुन्छ अनि त्यो 4000 येन पाउनको लागि तपाईँहरूले राक्तेन ब्याङ्कमा 50,000 येनभन्दा बढी पैसा 50,001 येन राख्नुभयो भने 4000 येन पाउनुहुन्छ। अनि त्यसपछि I agree भनेर दोही सुरु भनेर लेखेको छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि तल नेक्स्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु होला। अब चाहिँ तपाईहरुले सुरु के दासु गर्ने भनेर सोधेको छ, त्यसमा चाहिँ माथि जाइरो कार्ड चाहिँ दिनै पर्छ, तल त्यस बाहेक अझै एउटा दिनुपर्छ, लाइसेन्स अथवा my number card अथवा अरू अरू भनेर छ हैन। अब हामीसँग my number card छ भने my number card, न त लाइसेन्स छ भने लाइसेन्स हैन। त्यो दुईटामा एउटा यो रोज्नु होला। अनि त्यसपछि मैले चाहिँ my number card रोजेँ हैन। त्यसपछि अब चाहिँ मोबाइलबाट गर्ने कि पोस्ट बक्स, मैले चाहिँ मोबाइल रोजेँ अनि नेक्स्ट गरेँ। अब यसरी चाहिँ तपाईँहरूको सबै एकचोटि देखाउँछ है डेटा कुन कुन रोज्यो भनेर। मास्टर कार्ड यो रोजेछु मैले, अब नाम त्यो भइहाल्यो। अनि तल चाहिँ नाम तपाईँहरूको चेन्ज आएको छ अथवा मिस्टेक आएको छ भने तपाईँहरूले त्यो सचाउनु होला। अब डेबिट कार्डको लागि तपाईँहरूको पासवर्ड हान भनेर भन्छ, त्यसमा चाहिँ 4 अङ्कको पासवर्ड हान्नु होला, क्यास कार्डमा हाने जस्तो है। त्यसपछि अब यहाँ उस भइसकेपछि ओके गर्ने, ओके गरिसकेपछि तपाईँको सबै डाटा देखाउँछ। त्यसपछि डाटा देखाइसकेपछि तल तल स्क्रोल गर्दै जानुभयो भने यो मेरो माङ्गा चाहिँ तपाईँलाई चाहिन्छ कि चाहिन्न भनेर लेखेको छ। मैले चाहिँ चाहिन्न भनेर चाहिँ नपठा भनेर भने तपाईँले त्यो जुन पनि गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्ने है। नेक्स्ट गरिसकेपछि तपाईँहरूको एकचोटि राक्तेनको अकाउन्ट खोल्ने भनेर भन्छ, त्यसमा पासवर्ड हान्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि welcome भनेर भनेको छ, त्यसपछि फेरि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईँहरूको ओकेक्सामानो भनेको छ है, एससी यति यति।
तोरुकु बाङ्गो
अहिले तपाईँहरूको राक्तेनको अकाउन्ट हान भनेर भन्यो नि, यदि तपाईँहरूको अकाउन्ट छैन भने तपाईँहरूले राक्तेनको अकाउन्ट बनाउन सक्नुहुन्छ है। राक्तेन अकाउन्ट बनाउनु त्यस्तो बेर लाग्दैन, तपाईँले उनीहरूलाई आफ्नो इमेल अनि फोन नम्बर हाल्यो भने चाहिँ अकाउन्ट बनिहाल्छ एकछिनमै है। यदि जो जसको छ उनीहरूको त आइहाल्ने भयो, जो जसको छैन त्यही हान भन्ने बेलामै नयाँ अकाउन्ट बनाउनु मिल्छ है। अब यति भइसकेपछि तपाईँहरूको कोड, यो कोड भयो होइन। अनि त्यसपछि अब आपुरिका र होनिन खाकुनिनको सुरु दासु भनेर भनेको छ। यहाँ डाइरेक्ट क्लिक गरेर होस् या तपाईँहरूले एप एकचोटि क्लोज गरेर फेरि ओपन गर्नुभयो भने पनि हुन्छ। अब तपाईँहरूको नेक्स्ट पालो के हो भन्दाखेरि कोजा सेकेनो सुरुई तेइसु भनेर भनेको छ, यो सेकेन्डको, यसमा क्लिक गर्नु होला। अब तपाईँहरूको ऐ आएको थियो नि, अनि त्यसपछि एक्सेस की तपाईँहरूको मेलमा आएको हुन्छ।
तोरुकु बाङ्गो
यसै चाहिँ तपाईँहरूको मेलमा देखाएको हुन्छ, मैले यहाँ हल्का डेमोको लागि मात्रै देखाएको छु। ओकेक्सामा नो एक्सेस की भनेर लेखेको हुन्छ, त्यो चाहिँ लगेर कपी पेस्ट गर्दा हुन्छ होइन।
तोरुकु बाङ्गो।
अनि तल हासिन बाङ्गोमा हासिन बाङ्गो कपी पेस्ट गर्ने, एक्सेस कीमा एक्सेस की लगेर कपी पेस्ट गर्ने, तल डेट अफ बर्थ लेख्ने। त्यति गरिसकेपछि तपाईँहरूको यो फिलअप भयो होइन। अब नेक्स्ट गर्ने, नेक्स्ट गरेर अब तपाईँहरूले आफ्नो जाइरो कार्ड जो अहिले कुन कुन रोज्नु भएको थियो त्यो गर्ने हो। एकचोटि मैले फेरि माथि जाइरो कार्ड अनि तल उन्तेन मेङ्क्यो अथवा my number card होइन। अब कुन कुन आफूले रोज्न मन लाग्छ कुन कुन छ त्यही रोज्नु होला, दुईटा चाहिन्छ है। अनि त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि अब तपाईँहरूले खिचेर हाल्ने हो। अब यहाँ एकचोटि नाम देखाउँछ, तल एड्रेस देखाउँछ होइन। अब आइएसएफ गरेर नेक्स्ट गर्ने। अब फोटो खिच्ने बेलामा तपाईँहरूले जाइरो कार्ड र के रोज्नु भएको थियो दुइटैको सँगसँगै खिच्नुपर्छ, सँगसँगै भन्दा नि एकपछि अर्को है। अब यहाँ तोजिरु गर्नु, तोजिरु गरिसकेपछि तपाईँहरूको यहाँ तपाईँले देख्न सक्नुहुन्छ जाइरो कार्डको ओमोते अनि उरा, my number कार्डको ओमोते उरा। अनि अब जाइरो कार्डको ओमोतेमा तपाईँले क्लिक गर्नुभयो भने अब क्यामेरा खुल्छ, अलाउ गर्ने। अब यहाँ तल तपाईँले देख्नुहुन्छ 1/4 भनेर लेखेको छ, त्यो भनेको जाइरो कार्डको अगाडि पछाडि, माई नम्बरको अगाडि पछाडि चारवटा चाहियो क्या। क्लिक गरिसकेपछि अब फेरि जाइरो कार्डको उरा भनेर भनेको छ होइन। अब फेरि त्यसमा क्लिक गर्नु होला। अब त्यसमा चाहिँ के गर्नु पर्यो, जाइरो कार्डलाई चाहिँ पछाडिको भाग फोटो खिच्नु पर्यो। त्यसपछि त्यो भइसकेपछि अब my number कार्डको ओमोते भनेर भनेको छ, त्यो क्लिक गर्नु होला। अब यो भयो तिनवटा भइहाल्यो होइन। अब my number कार्डको उरा गरिसकेपछि चारवटा भइहाल्यो। अब तेइस गर्ने, हामीले चाहिँ जाइरो कार्डको अगाडिको पछाडि, माई नम्बरको अगाडिको पछाडि गऱ्यौँ है, एकैचोटिमा यसरी सरसर सरसर गर्ने हो क्या। अनि त्यसपछि तेइस सुरु, तेइस सुरु गरिसकेपछि तपाईँहरूको डाटा भयो होइन। अब तपाईँहरूको होनिन खाकुनिनको लागि सुरी पनि दासु भयो। अब के हुन्छ भन्दाखेरि तपाईँहरूको अकाउन्ट ओके भइसक्यो, सबै होनिन खाकुनिन ओके भइसकेपछि उताबाट तपाईँहरूको लगइन र पासवर्ड आउँछ। त्यसपछि तपाईँहरूले थर्डमा यो लगइन नोतेजुकी भनेर भनेको छ, त्यो लगइनमा तपाईँहरूले आफ्नो आइडी हान्ने अनि त्यसपछि पासवर्ड हान्ने अनि सुरुमा पासवर्ड चेन्ज गर्ने मात्रै हो। अहिले चाहिँ मेरो नआएको भएर चाहिँ मैले यहाँ देखाउन पाइनँ। सो तपाईँ एकदमै सजिलो छ, तपाईँहरूले आफ्नो मेलबाट चाहिँ लगइन गर्न सक्नुहुन्छ अनि फर्स्टमा चाहिँ पासवर्ड चेन्ज गर्नुपर्छ, त्यहीँ देखाएको हुन्छ, मजाले गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.